17,000 मर्ने मराउने, 50 वर्ष मुलुकलाई पछाडि धकलेको, पुल पुलेसा केही बाँकी नराखेको, टावर बाँकी नराखेको, काम गरेर खाने एउटा सामान्य सामान्य मान्छेहरूलाई पनि गोली हानेर मारेको, घाँटी थिचेर मारेको, जिउँदै मान्छेलाई पुरेका मान्छेहरूले समेत आफ्नो नाम, पार्टीको नाम समेत फेरेर आइरहेको अवस्था छ। त्यहाँ पनि जनताको मत जानेवाला छैन। जेनजी भन्ने एउटा त्यस्तो चाहिँ समूह स्थापित भयो, त्यसले चाहिँ एक दिनको के भन्नुहुन्थ्यो उहाँहरू, हामी झन्डै झन्डै 2/3 सरकार छ, 2/3को सरकार छ, तोप हाने पनि 17 महिना केही हुँदैन भन्नेहरूलाई 27 घन्टा टिक्न नसक्ने गरी राजीनामा गरेर हेलिकप्टरमा उड्न पर्ने अवस्था जुन सिर्जना गराइयो भनेको जनता जनार्दन हुन्, जनता जनार्दन हुन्, जनताभन्दा ठुलो कोही पनि छैन भन्ने कुराको यथार्थ हो, उदाहरण हो। जनतालाई मूर्ख सम्झिनु, जनतालाई अवहेलना गर्नु, जनतालाई अपमूल्यन गर्नु भनेको मूर्खता हो। त्यो मूर्खताले उहाँहरूलाई त्यो ठाउँमा पुर्यायो भन्ने हामीले बुझेका छौँ। अब ती जनताले अब भ्रष्टाचारको नाम लिँदाखेरि सयौं भ्रष्टाचारको नाम कसरी लिने ल भन्नुहोस्, सयौं भ्रष्टाचारहरू भएका छन्। अब एउटा उदाहरण दिन्छु तपाईँलाई। खुलेआम अहिले त उहाँ त माथिल्लो सदनमा माननीय पनि हुनुहुन्छ। जति बेला उहाँ तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो, सुडान घोटाला भन्ने एउटा घोटाला छ। त्यो घोटालामा 32 करोडको प्रोग्राम, 28 करोड घोटाला। अब के 4 करोडको चाहिँ के आयो होला भन्दा खेलाउन जस्ता ट्याङ्क र बन्दुकहरू राखेर शान्ति सेनामा खटिएका चाहिँ नि पुलिसहरूलाई त्यस्तो खालको खेलाउन जस्तो कुरा किनाइदिएर र 28 करोड घोटाला गर्ने मान्छेहरू। अब यो यस्ता घटनाको कुरा गर्ने हो भने अब करोडमा होइन, अरबमा पनि होइन, खरबमा भ्रष्टाचार भइराखेको अवस्था छ। गिरिबन्धु टी स्टेटको कुरा गर्ने कि ललिता निवासको कुरा गर्ने कि सुन काण्डका कुरा गर्ने कि अब के कुरा गर्ने, अब यहाँ चाहिँ नि के भने पतञ्जलि जग्गा काण्डको कुरा गर्ने कि के को कुरा गर्ने, काण्डै काण्ड। र पोखरा विमानस्थलको कुरा गर्ने कि भैरवा विमानस्थलको कुरा गर्ने कि सबै कुराहरूलाई गर्दाखेरि खरबौंको भ्रष्टाचारहरू। अब यहाँ बुढी गण्डकीको कुरा गर्ने कि अथवा सेती जलविद्युत आयोजनाको कुरा गर्ने कि कुरा गरेर साध्य नचल्ने गरी यहाँ मुलुकमा चाहिँ नि के भने यस्तो अवस्था सिर्जना भएको छ, कुराको मूल्याङ्कन भएको छ। त्यो मात्रै होइन, 24 गते घरहरू जले, त्यो आक्रोशले के गर्दाखेरि के देखियो भने घरमा त कस्तो रहेछ भने बजारमा ननिस्केको पैसा, बैंकमा नदेखिएको पैसा, एउटा बैंक चल्न, राष्ट्रिय बैंक के भन्छ, एक क्लासको बैंक चल्न सक्ने पुँजी अथवा पैसा नगद त मान्छेको घर घरमा बङ्कर बङ्करमा कोठा भरिभरि पैसा जलेका अवस्थाहरू हामीले देख्यौँ। अब भ्रष्टाचारका यी कुराहरूले गर्दाखेरि ती पैसा कहाँबाट आए भन्ने कुरा प्रश्न गरेर अब भनिराख्नु परेन। अहमता भन्ने कुरा, घमण्ड भन्ने कुरा, त्यो घमण्डले कहाँ पुर्याउँछ भन्ने कुरा पनि देखियो। हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन जो सत्यतामा हुन्छ, सत्यतामा बसेका मान्छेले बोलेका कुराहरू पुरा हुन्छ भन्ने कुरा मलाई लाग्छ। त्यसै भएर उहाँले के भन्नुभयो भने हामीले घमण्ड गरेका होइनौँ, कसैले पनि नजितेको तर मुलुकले जितेको, कसैले पनि नहारेको एउटा समझदारीमा जाउँ भन्ने हाम्रो पार्टीको अवधारणा हो। त्यसलाई हामीले के भनेका थियौँ भने नवीन समझदारीमा जाउँ, सबैले जितेको, कसैलाई पनि पाखा नलगाउँ, सबैलाई केन्द्रीकृत गरौँ, सबै चाहिँ मूलधारमा लिएर आएर मुलुकको सर्वाङ्गीण विकास गरेर देश र जनताले नेपाली, खुसी नेपाली र समृद्ध नेपाल बनाऊ भन्ने अभियानका साथ कुरा राखेका थियौँ। नवीन समझदारी भनेर यो नवीन समझदारीमा आउनुहोस् भनेर हामीले भन्यौँ, त्यसलाई चाहिँ उपेक्षा गर्नुभयो। समझदारीमा नआउने हो भने तपाईँहरू भाग्न तयार हुनुपर्छ भनेर हाम्रो अध्यक्षले भन्नुभयो। भाग्न तयार हुनुपर्छ भनेपछि फेरि उहाँले के गर्नुभयो, अर्को कार्यक्रममा गएर भाग्न त हामी के बुढापाखा भागौँला, भाग्न त ठिटैहरू भाग्ने होला भनेर भन्नुभयो। त्यस पछाडि हाम्रो अध्यक्षले फेरि अर्को कार्यक्रम गएर के भन्नुभयो भने तपाईँहरू भाग्न सक्नुहुन्न, समझदारीमा नआएर भाग्न सक्नुहुन्न भने अब तपाईँहरूलाई एक थान हेलिकप्टरको व्यवस्था गरौँला भन्नुभएको थियो। त्यसै गरी हेलिकप्टरमा भाग्न पर्ने अवस्था सिर्जना भयो। धेरै तुजुक गर्न जरुरी छैन, यो ल्याउँछु ऊ ल्याउँछु, यो विकास गर्छु ऊ विकास गर्छु, यति गते पानी जहाजको टिकट काट्नुहोस्, यहाँबाट यहाँसम्म रेल आइसकेपछि कुसमा रेल स्टेसन बनिहाल्छ, यस्ता कथाहरू र घर घरमा ग्यास स्टेसन, यस्ता यस्ता कथाहरू हामीले धेरै सुन्यौँ। अब यस्ता कथाका पछाडि, यस्ता उखान टुक्काका पछाडि अब देशका जनता लाग्ने छैन। अब रह्यो कुरा हाम्रो पनि विश्लेषण हो, रह्यो कुरा अहिले सबैले नयाँ पार्टी नयाँ पार्टी भनेका छन्। नयाँ पार्टीको पनि के भने देखिसक्यो, नानीको खुट्टी देखेर चाल पाइयो भने जस्तै देखिसक्यो उहाँहरूको अवस्थाहरू। बाटोमा हिँडिराखेका विभिन्न सेक्टरमा काम गरेका मान्छे भन्नुहुन्छ उहाँहरू, हुन त होला, तर के भने 10तिर फर्केका मान्छेहरूलाई उहाँहरूले जम्मा गर्नु भएको छ। एउटाले एउटा कुरा भन्छ, त्यस पछाडि एकदमै हङ्गामा भइहाल्छ, अर्कोले अर्को कुरा बोलिदिन्छ। न पार्टीको विचार छ, न पार्टीको सिद्धान्त छ, न पार्टी कसरी जाने भनेर रोड म्यापै छ। यस्तो रोड म्याप नभएको, विचार पनि नभएको, सैद्धान्तिक हिसाबले पनि आफूलाई चाहिँ नि परिष्कृत गर्न नसकेका मान्छेहरूको झुन्डहरूले मुलुकको विकास गर्छ भन्नु चाहिँ बेकार हुन्छ। त्यस कारणले गर्दा मलाई लाग्दैन उहाँहरूले पनि चाहिँ के भने अनुशासित एउटा टिम बनाएर देशको विकास गर्नुहुन्छ भन्ने लाग्दैन। नेताहरू नै चाहिँ नि कति कति करोड करोडका धरौटी राखेर निस्किराख्नु भएको अवस्थाहरू छ। अब धेरै कुरा किन गरिराखौँ? त्यस कारणले गर्दाखेरि उहाँहरू छदम भेसीको रूपमा आउँदै हुनुहुन्छ, घन्टा बोकेर आए भन्नुहुन्छ र चाहिँ के भने स्पष्टसँग आफ्नो अवधारणामा वैदिक सनातन हिन्दू राष्ट्रलाई हामी अवलम्बन गर्छौँ भनेर भन्न सक्नुहुन्न। उहाँहरू के भन्नुहुन्छ? हो, हामी गणतन्त्रवादी नै हो, हामी संहितावादी नै हो, हामी धर्मनिरपेक्षवादी नै हो भन्नुहुन्छ भने आज 35-36 वर्ष हामीले यही कुरा गरेर चाहिँ बिगारिसक्यौँ। 62-63 पछाडिकै मात्रै कुरा गर्ने हो भने पनि झन्डै झन्डै चाहिँ 20 वर्ष हामीले यो कुराबाट अल्मलिसक्यौँ। अब फेरि अर्को पार्टीलाई जिम्मा लगाउने हो भने अर्को 5 वर्ष हामीले चाहिँ के भने बिगार्दैछौँ। 5 वर्षलाई हामीले चाहिँ के भने फेरि बिगार्दैछौँ। 5 वर्ष हाम्रो त्यसै खेर जान्छ र अझ बिग्रिन्छ भन्ने कुरा भएकोले तपाईँहरू आम जनताहरूलाई मैले के भन्छु भने तपाईँहरूले मनन गर्नुहोस्। यो पटकको भोट मनन गरेर छातीमा हात राखेर सम्झेर बुझेर मात्रै मत जाहेर गर्नुहोस्। अब देश बिग्रिने अवस्थामा गइसकेको छ। त्यो बिग्रिन लागेको र विखण्डन हुन लागेको अथवा कोल्याप्स हुन लागेको मुलुकलाई जोगाउनु पर्ने भएकोले राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चुनाव चिन्हमा छाप लगाएर चाहिँ देशभरि नै राष्ट्रवादी पार्टीका राष्ट्रवादी उम्मेदवारहरूलाई जिताइदिन अनुरोध गर्छु। म अर्को कुरा भन्छु, सुन्नुहोस्। विश्वभरि साम्राज्यवाद अँगालेर बेलायत भारतसम्म आइसकेको, यता चाइना पनि दखल भइराखेको, जापानले दखल गरिराखेको अवस्थामा, यहाँ बर्मासम्म जापान आइसकेको अवस्थामा नेपाललाई कसरी जोगाउनु पर्छ भनेर त्यति बेला पृथ्वी बडाबडा पृथ्वीनारायण शाहले नेपालको पनि एकीकरण गर्दै नेपाललाई दुई ढुङ्गा बिचको तरुल भनेर असंलग्न परराष्ट्र नीति अन्तर्गत नेपाललाई जोगाएर राख्नुभयो र ती वीर वीराङ्गनाहरूले नेपाललाई चाहिँ एकीकरण गरेर जोगाएर राखेको नेपाल आज 21औं शताब्दीमा आइपुग्दाखेरि नेपालको अस्तित्व विश्वले हेर्ने दृष्टिकोण असाध्यै कमजोर भएर गएको छ। नेपालै रहन्छ कि रहन्न भन्ने र अरू देशहरूका क्रीडास्थल होला भन्ने अवस्थामा सिर्जना भइसकेको अवस्था छ। यो बनाउनुमा यो बहुदलीय व्यवस्थाका यी सबै कुराले सबै दृष्टिकोणले प्रष्ट नीति नभएको कारणले गर्दा मुलुक आज यो अवस्थामा पुगेको छ। त्यति मात्र होइन, हाम्रो नेपाललाई हेर्ने दृष्टिकोण, हाम्रा नेपालका राजा महाराजाहरू प्रधानमन्त्रीहरू विदेशमा जाँदाखेरि, सरकार प्रमुख र राष्ट्र प्रमुखहरू विदेशमा जाँदाखेरि विदेशीहरूले कस्तो खालको सम्मान गर्थे, आज हेर्नुहोस् त, एउटा फोटो खिचाउन पनि क्लिक गर्न पनि उहाँहरूलाई चाहिँ ठाउँ दिने अवस्था छैन भनेपछि नेपालको अहिले हैसियत विश्वमा कस्तो अवस्थामा छ। त्यति मात्र होइन, नेपालका नेपालीहरू पासपोर्ट बोकेर विदेशमा गएर एयरपोर्टमा ओर्लिँदाखेरि एराइभल भिसा कतिवटा देशले दिन्थ्यो हामीलाई, त्यो एराइभल भिसा पनि अहिले हामीलाई नेपालीहरूलाई हेर्ने दृष्टिकोणले धेरै राष्ट्रहरूले एराइभल भिसा दिन छोडे र यहाँ चाहिँ यहाँ मात्रै होइन, यहाँ भएका राजदूत दूतावासले त हो नै हो, यहाँ नभएपछि यहाँका कन्सुलरहरूले दिल्लीमा लेखेर पठाएपछि बल्ल भिसा आएपछि ती देशमा जान पाइने अवस्थाहरू सिर्जना भएको छ। यो हामी कसरी कमजोर भइरहेछौँ, नेपालीको विश्वमा कसरी स्तर घटिरहेछ भन्ने कुराहरूलाई पनि मूल्याङ्कन गर्न जरुरी छ। त्यति मात्रै होइन, आज हेर्नुहोस् 30-40 हजार रुपियाँ पैसा कमाउनको लागि 50 डिग्रीभन्दा बढी तापक्रम भएको ठाउँमा गएर रगत मात्रै होइन, पसिना मात्रै होइन, रगत सुद्धा बगाउनु पर्ने र ज्यानै अर्पण पर्ने चाहिँ आहुति दिनुपर्ने गरी एउटा परिवारको घाँस बाँस, सामान्य घाँस बाँस चलाउनको लागि, छोराछोरीलाई एउटा सामान्य स्कुलमा पढाउनको लागि विदेशमा आफ्नो रगत पसिना बगाउनु पर्ने अवस्था सिर्जना भएको छ। हिजो यो अवस्था थियो, यहाँ उद्योग धन्दाहरू टन्नै थिए, उद्योगहरू बन्द हुँदाखेरि मान्छेहरू लड्कन लागेर चाहिँ आफ्नो घर परिवारमा जाने गर्थे र बिहान उठेपछि उद्योगमा चाहिँ आफ्नो काम गर्न श्रम दिन आउँथे भने आज त्यो स्थितिहरू छैन। भएका उद्योग धन्दाहरू सब बेचेर खाए, ती उद्योग धन्दा बेचेको ठाउँमा भएका जग्गाहरू फेरि त्यो व्यापारीहरूलाई दिएर त्यो व्यापारीहरूबाट कमिसनहरू खाएका अवस्थाहरू छन्। यो भनेर भनी साध्य नभएको कुराहरू छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो चुनावलाई पनि एउटा प्रतिष्ठाको रूपमा लिएर चाहिँ यसलाई उपयोग गर्दै जनता समक्ष आफ्नो कुराहरू लाने कुरामा चाहिँ स्पष्टसँग आफ्नो कुराहरू लगिरहेको अवस्था छ।
हेर्नुहोस्, अब छदम बेसी भनिहालेँ मैले। अब पास्टरहरूलाई व्यापक रूपमा पास्टरहरूलाई समानुपातिकमा राख्ने र चाहिँ नि मुलुकलाई धर्मान्तरण गराउने र चाहिँ नि के भने यो सङ्घीयतामा लानको लागि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले तपाईँहरूले प्रशस्तसँग भनेको सुन्नु भएको छ, ट्रम्पकै मुखबाट सुन्नु भएको छ, 20 मिलियन डलर, 30 मिलियन डलर, 50 मिलियन डलर हामीले खर्च गरेका छौँ नेपालको लागि भनेर भनेको छ। उनीहरूले खर्च गर्ने भनेको 10 वर्ष पछाडि, 20 वर्ष पछाडि के के गर्ने भनेर त्यो लेभल मिलाएर उनीहरूले काम गरिराखेको हुन्छ, त्यो योजना बनाएर उनीहरूले काम गरिराखेको हुन्छ। त्यो काम गरेर आज यहाँ धर्मनिरपेक्ष बनाइएको छ। त्यस पछाडि चाहिँ के भने यहाँ सङ्घीयता लादिएको छ यो सानो मुलुकमा, होइन? यस्तो र यति मात्रै होइन, हाम्रो देश 125 थरी भाषाभाषी जाति भएको, 123 थरी भाषा बोल्ने मुलुक जसरी मेलजोल गरेर चाहिँ नि सौहार्दपूर्ण ढङ्गबाट चाहिँ नि धार्मिक सहिष्णुता छ, त्यो धार्मिक सहिष्णुता र सौहार्दतालाई खलबलाउने कामहरू गर्ने कामहरू भएको छ। हेर्नुहोस्, अब मिडियामा आएर मटन खान मिल्छ भने गाईको मासु खान मिल्छ भन्छ। सुन्दा पनि कति पीडा हुन्छ हामीलाई, कति पीडा हुन्छ। हामीले आमा पछिको आमा मानिराखेको त्यो जनावर जो चाहिँ राष्ट्रिय जनावरको रूपमा मानिन्छ, गौमाता गौमाता भनिन्छ, हाम्रो धर्मशास्त्रले पनि गौमाताको ठुलो व्याख्यान गरेको छ। त्यस्तो चिजलाई उनीहरू मासु खानुपर्छ भनेर भन्छन्। अनि त्यस्ता पार्टीहरूलाई भोट हाल्नुपर्छ भनेर फेरि के भने त्यो लाइक आयो र भिड आयो भने भिडको पछाडि गएर हुँदैन। हाम्रो धर्मशास्त्रले के भन्छ भने भिडको पछाडि जाने होइन, सत्यताको पछाडि जानुपर्छ भन्छ। सत्य जे हो त्यसको पछाडि लाग्नुहोस् है भन्छ। हाम्रो धर्मशास्त्रले भिडको पछाडि जानुहोस् भन्दैन। हाम्रो भगवान श्रीकृष्णले के भन्नुहुन्छ, भिडको पछाडि लाग्ने भइदिए भए दुर्योधनको पछाडि लाग्नु पर्थ्यो, धृतराष्ट्रको पछाडि लाग्नु पर्थ्यो, तर पाँच पाण्डवहरू सत्यको बाटोमा छन्, यिनको पछाडि लाग्नुपर्छ भनेर उहाँले योजना बनाउनु भयो। उहाँ त्यतैपट्टि लाग्नुभयो, सत्यको पक्ष लाग्नुभयो र सत्यकै विजय भयो र अन्ततः पाँच पाण्डवको विजय भएको कुरा हाम्रो धर्मशास्त्रले हामीलाई प्रष्टसँग भनेको छ। त्यसले गर्दाखेरि हामी पनि के भने भिडको पछाडि होइन, सत्यताको पछाडि लाग्नुपर्छ भन्ने लाग्छ। अब रह्यो कुरा पृथ्वीपथले यसरी हाम्रो देशलाई जोगाइराखेको अवस्थामा आज 21औं शताब्दीमा देशै रहन्छ कि रहँदैन भन्ने अवस्था सिर्जना भएकोले बडा महाराज धीराज पृथ्वीनारायण शाह जो अल्पायुमै पनि अब उहाँको देहान्त भयो, उहाँ स्वर्गवास हुनुभयो, 51-52 वर्षको उमेरमा स्वर्गवास हुनुभयो। राजा महाराजा हुनुभएकै थियो, 20 वर्षको उमेरमा राजा भएको मान्छे आलिस अब चाहिँ के भन्छ सुखशैलमा बसेर दरबारमा बसेर आनन्दले खाएर पिएर बसेको भए हुने ठाउँमा आफै युद्धमा खुँडा र तरबार लिएर निस्केर यो मुलुकलाई एकीकरण गरेर उहाँको नेतृत्वमा एकीकरण गरेर यो मुलुक सिर्जना गर्नुभयो भने र उहाँले बोलेका त्यस्ता कुराहरू एउटा देशलाई राति नै जितियो, कब्जा गरियो, त्यो देशको रीतिरिवाज अनुसार जीवित देवी कुमारीको खुट्टा ढोकेर यो मुलुकको नाम अब नेपाल र यसको राजधानी काठमाडौँ भनेर जुन घोषणा 1825 आश्विन 2 गते जुन घोषणा गरिबक्स्यो, कति कति कुराहरू रहेछ, कता कता चाहिँ सोच रहेछ। अब गोर्खाबाट आएको मान्छेले नेपालको नाम गोर्खै भनेर भनिदिएको भए के हुन्थ्यो होला, होइन? कुमारीलाई ल तिमीहरूको पो रीतिरिवाज हो, हाम्रो रीतिरिवाज होइन भनेको भए के हुन्थ्यो होला। हो, यो रीतिरिवाज संस्कृति परम्परा भनेको हाम्रो परम्परा हो, हाम्रो चाहिँ पुर्खाले ल्याएको रीतिरिवाजहरू हो। अब यसलाई नाच्ने कामहरू हुँदैछ। यसलाई नाच्यो भने, यसलाई मासियो भने के हुन्छ भने यसलाई नाच्दा र मास्दा मुलुकै रहँदैन र यहाँ चाहिँ हत्या हिंसाहरू बढ्छ। तपाईँहरूले देख्नु भएको छ, एकजना प्रधानमन्त्री हुँदाखेरि कुमारी मन्दिरमा हुने अथवा इन्द्रजात्रामा हुने बजेटहरू काट्ने कामहरू भएको छ। सम्झना गर्नु पर्यो नि, स्मरण गर्नु पर्यो नि। काठमाडौँका विशेष गरी नेवार दाजुभाइहरूले, दाजुभाइ दिदीबहिनीहरूले सम्झिनुपर्छ। गुठी मास्ने काम, त्यसपछि इन्द्रजात्रामा दिएको सरकारले दिएको बजेटहरू काट्ने काम, यी कामहरूले के हुन्थ्यो भने हाम्रो रीतिरिवाजहरू कमजोर हुँदै जान्थ्यो र रीतिरिवाजहरू परम्पराहरू कमजोर हुँदै गयो भने अनि हामी चाहिँ धर्मसँग विश्वास गर्दैनौँ। धर्ममा विश्वास नगरेपछि के हुन्छ भने हाम्रो धर्मले के सिकाएको छ, अरूलाई सहयोग गर्नु, अरूलाई पुण्य हुने काम गर्नु, सबैको लागि काम गर्नु भनेको चाहिँ धर्म हुन्छ। धर्म गर्यो भने स्वर्ग जान पाइन्छ। अरूलाई दुःख दियो, अरूलाई कष्ट दियो, अरूको चाहिँ शोषण गर्यो, पीडित बनायो भने पाप लाग्छ, त्यो पाप गर्यो भने नर्क पुगिन्छ भन्ने हिसाबले पनि मान्छेले धर्म गर्थे। र यो कानुन नियम र संविधान नबन्दाखेरि यही धर्मको नियम अनुसार मुलुक चलेको थियो भने 2000 अब 1910मा नै मुलुकी ऐन आयो। संविधानको कुरा गर्दा 2004कै नै कुरा आउँछ, त्यस पछाडि नै अरू संविधानहरू बने हो। त्योभन्दा अगाडि के थियो भन्दा धर्मशास्त्रको विधि विधान अनुसार चाहिँ मुलुक चलेको थियो भने अब त्यो विधि विधान र त्यो परम्परा रीतिरिवाजलाई नष्ट गर्ने जुन खालको कामहरू यिनीहरूबाट भइरहेको छ, यो बुझ्न जरुरी छ नेपाली आम जनताले। यो आम मतदाता दाजुभाइ दिदीबहिनीहरूले यसलाई मनन गर्न जरुरी छ। यो मनन गरेपछि भोट हाल्ने ठाउँ भनेको विदेशीको इसारामा नचलेको, मुलुकमै स्थापित भएको र एउटा चाहिँ अनुशासित पार्टीको रूपमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमै मतदान गर्नुपर्छ भन्ने कुरामा प्रश्नसँग म तपाईँहरूलाई अनुरोध गर्छु र म अनुनय गर्छु, विनय गर्छु। र यिनीहरू अहिले सबै एक्लै एक्लै चुनावमा गएको, एकल चुनावमा गएको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि देशभरि उम्मेदवार बनाइएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीप्रतिको मान्छेको जनआकर्षण बढेको छ। जनताको चाहिँ जनताले समर्थन गरिराखेको अवस्थाहरू छ, भिडहरू बढिराखेको अवस्था छ। अहिले चाहिँ के भने अब देखिएका दुईटा पार्टीहरूमा एउटा पार्टीको अब स्वतन्त्र पार्टीको अवस्था बिस्तारै गिर्दै गएको, राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था चाहिँ उठ्दै गएको अवस्था छ। यो कुरालाई मूल्याङ्कन गर्नुहोस् र काठमाडौँमा हामी, मलाई लाग्छ 10वटै निर्वाचन क्षेत्रमा हाम्रो चाहिँ दखल हुनेछ र हामी कमसे कम पनि 7वटा निर्वाचन क्षेत्रहरू चुनाव जित्दैछौँ भन्ने कुराको मलाई त्यो अनुमान भइरहेछ, मैले त्यो भनिरहेको छु। र म अब अहिले अन्तिममा के भन्छु भने हेर्नुहोस्, यो देश गणतन्त्र भए पनि राजाले मुलुक छोडेर जानु भएन। यदि राजाले मुलुक छोडेर जानुभएको थियो भने यो गणतन्त्रकै बेलामा यो 10 वर्ष अगाडि नै मुलुक कोल्याप्स भइसक्थ्यो जस्तो लाग्छ। राजाले बेला बेलामा प्रजातन्त्र दिवसको रूपमा, त्यस पछाडि दसैँको शुभकामना मन्तव्यको रूपमा, त्यसपछि नयाँ वर्षको शुभकामनाको रूपमा यी विभिन्न चाडबाडमा अवसरहरूमा राजाबाट सम्बोधन हुन्छ जनताका नाममा। त्यो सम्बोधनमा यिनीहरू झस्किन्छन्, यिनीहरू तर्सिन्छन्, यिनीहरू काम्न थाल्छन्, ए केही भइहाल्ने हो कि भनेर। हो त्यही भएको भएर आजसम्म देश यो 20 वर्ष गणतन्त्र लाग्दाखेरि पनि रहिरहेको हो। यदि राजाले त्यो कुराहरू वक्तव्यहरू ननिकाल्ने, त्यस्ता जनताको नाममा चाहिँ आफ्नो सन्देश नपठाउने हो भने, नपठाइदिनु भएको भए यो देश र देश छोडेर गइदिनु भएको भए यो देश आज रहिरहँदैन थियो होला। राजा मुलुकभित्रै बसिराख्नु भएको भएर यो अवस्था आएको हो। त्यसैले आम जनताहरूलाई, विशेष गरी म काठमाडौँका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई के अनुरोध गर्न चाहन्छु, के आग्रह गर्न चाहन्छु भने महाराज सरकारको अहिले झापामा भ्रमण छ। झापाको भ्रमण सिद्ध्याएर चाहिँ उहाँ फागुनको 1 गते करिब 11:45 गरेका छौँ। यही संविधान, यो संविधानै गलत छ। संविधान नै गलत भए पछाडि बाटो गलत बाटोबाट हिँडेपछि हामी सही गन्तव्यमा पुग्दैन भन्ने कुरा चाहिँ प्रष्ट छ। त्यसैले यो संविधानलाई खारेज गरेर, निलम्बन गरेर अन्तरिम संविधान लिएर आएर अनि मुलुकलाई एउटा सही बाटोमा लान खोजेको भएदेखि र यो भ्रष्टाचार पनि अन्त्य हुन्थ्यो र भ्रष्टाचार गरेका मान्छेलाई पनि कारवाही हुन्थ्यो। त्यति मात्रै होइन, यो मुलुकमा नमिलेका कुराहरू संवैधानिक राज संस्था, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र र यो संहिता, यो घाँडो सेतो हात्ती र पाल्नु पर्दैन थियो र मुलुकमा धेरै ठुलो धनराशिको क्षति भइरहेको छ अथवा चाहिँ हामी मुलुक ऋणमा डुबिराखेका छौँ। त्यो ऋणबाट हामी बिस्तारै चाहिँ नि कभर हुँदै जाने अवस्थाहरू हुन्थ्यो र उद्योग धन्दाहरू खोल्ने, नेपालीहरू नेपालमै बस्न रुचाउने र 40-50 हजार तलब खानकै लागि विदेश जान नपर्ने अवस्थाहरू सिर्जना हुन्थ्यो। त्यो भएन। खैर, राष्ट्रिय प्रजातन्त्र पार्टी तैपनि चुनावमा आइरहेको छ, किनभने हामीले यो संविधानलाई आलोचनात्मक समर्थन गरेका हौँ। पूर्ण रूपमा यो संविधान सर्वसम्मत निर्माण भएको अथवा बनेको संविधान होइन। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका त्यति बेलाका तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका माननीयहरूले यसलाई चाहिँ नि सहमति जनाएका होइनन् र खालि त्यसको चाहिँ नि छड्के किनाराका साक्षी मात्रै बसेका हुन्। यसलाई आलोचनात्मक समर्थन गर्दै यही संविधान भए पनि यो संविधानमा केही राम्रा पक्षहरू, जस्तै विचार अलग विचार राखेकै कारणले दलबाट दलविहीन अथवा दलबाट दल खोल्न नपाउने भन्ने कुराहरूबाट यसले चाहिँ सुरक्षित गरेको छ। जस्तो हाम्रो यो संविधानमा गणतन्त्र लेखेको छ, धर्मनिरपेक्ष लेखेको छ, संहिता लेखेको छ। हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो प्रस्तावनामै हामीले लेखेका छौँ, यो गणतन्त्रको विरुद्धमा सनातन के भन्छ संवैधानिक राज संस्था हुनुपर्छ, यो धर्मनिरपेक्षको ठाउँमा वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ र यो संहिता होइन एकात्मक राज्य हुनुपर्छ। स्थानीय तहलाई योभन्दा बढी अधिकार दिएर सङ्घमा एउटा केन्द्रमा एउटा सरकार हुनुपर्छ। यो सानो मुलुकमा धेरै सरकारहरू हुन जरुरी छैन भनेर हामीले प्रस्तावनामा लेखेका छौँ। त्यस कारणले गर्दा हामीलाई पटक पटक हाम्रो पार्टीलाई दर्ता गराउने, हरेक साल दर्ता गराउने कुरामा निर्वाचन आयोगले हामीलाई डिस्टर्ब गरिराखेको थियो। त्यो कुरालाई हामीले अदालतमा गएर यो संविधानमा यो अपरिवर्तनीय धारामा नभएको कुरा, यो कुरालाई जबरजस्त निर्वाचन आयोगले हामीलाई यसो गरेको कारणले गर्दा यसलाई हामीलाई फुक्का चाहिन्छ भनेपछि सर्वोच्च अदालतले हामीलाई अबदेखि आइन्दा फरक मत राखेर पनि पार्टी दर्ता गर्न पाइन्छ भनेर स्पष्टसँग भनिदिएको, यो संविधानले सुरक्षित गरेको र राप्रपा नेपालका त्यति बेलाका 25 जना माननीयहरूले उठाउनु भएको कुरालाई राम्रोसँग सम्बोधन गरिदिएको कारणले गर्दाखेरि आज हाम्रो पार्टी यो गणतन्त्र, धर्मनिरपेक्ष र संहिताको विरुद्धमा आफ्ना कुराहरू राखेर प्रस्तावनामा राखेर पनि दर्ता हुन सकेको छ। त्यसैले अहिले हामीले यो चुनावलाई हामीले आफ्ना कुराहरू जनता समक्ष लानको लागि यो उपयुक्त एउटा वातावरण पनि हो र त्यसैले हामीले देशभरि हामी एकल निर्वाचनमा गइरहेको अवस्था छ र सबै ठाउँमा हाम्रो उम्मेदवारहरू हुनुहुन्छ र अधिकांश ठाउँमा हाम्रो उम्मेदवारहरू तीव्र प्रतिस्पर्धामा हुनुहुन्छ र हामीलाई लाग्छ यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टी 2082 को निर्वाचनमा सबैभन्दा पहिलो पार्टी हुँदैछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो किनभने यो 2082 भाद्र 23 र 24 गते भएको आन्दोलन आफ्ना आफ्ना पार्टीका नेताहरू जो निरन्तर एउटै मान्छे नेता बनिरहने जुन खालको प्रक्रियाहरू छ, तहगत रूपमा सबै नेताहरू आफै मात्रै बन्नुपर्ने, आर्यघाटमा नपुगेसम्म पनि नेताको पदमै बसिराख्नु पर्ने भन्ने जुन स्वभाव छ, त्यो आन्तरिक रूपमा आफ्नो पार्टीले त्यसलाई परिवर्तन गराउन नसके पछाडि 12 बजेतिरको समयमा काठमाडौँ प्रवेश गर्ने कार्यक्रम छ। विगत यो 81 साल फागुन 25 गते पोखराबाट महाराजधिराज सरकार श्रीमान महाराजधिराज बडा महाराजधिराज श्रीमान महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार काठमाडौँ सवारी हुँदाखेरि जुन खालको एयरपोर्टदेखि निर्मल निवाससम्म भिडभाड भयो, जुन खालको चाहिँ जनताको जनसागर त्यहाँ चाहिँ नि उपस्थित भएको थियो, त्यस्तै उपस्थिति पर्सि फागुन 1 गते शुक्रबार 12 बजे, 11:45 बजे हामी एयरपोर्टमा जम्मा हौँ भन्दै म आफ्नो कुराहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।